आज मिति 2082 साल मङ्सिर महिनाको 29 गते सोमबार, तदनुसार डिसेम्बर 15 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार, म स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले मलाई प्रेरणा मिल्नेछ र आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि त्यसले ऊर्जा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ भिडियोलाई। साथै च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नि त्यो पनि सठिक जानकारी आफ्नो राशिफलसहित प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 29 गते, आज मङ्सिर महिनाको अन्तिम दिन हो। अब भोलिबाट पौष महिना प्रारम्भ हुँदैछ र डिसेम्बर 15 तारिक रहेको छ। साथै आज सफला एकादशी व्रत पनि रहेको छ र कुनै पनि शुभ साइत भने छैनन्। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु, मार्ग शीर्ष महिना चल्दैछ भने पौष कृष्ण पक्षको एकादशी तिथि 39 घडी 16 पलाको बेलुका 10 बजेर 31 मिनटसम्म रहनेछ र तत्पश्चात द्वादशी प्रारम्भ हुनेछ। चित्रा नक्षत्र 16 घडी 13 पलाको दिनको 1 बजेर 17 मिनटसम्म रहनेछ र तत्पश्चात स्वाति नक्षत्र प्रारम्भ हुनेछ। शोभन योग 20 घडी 53 पलाको रहेको छ भने बवकरण रहेको छ 7 घडी 8 पलाको, तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ। सूर्य वृश्चिक राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरो गर्दा बिहान 6 बजेर 48 मिनटदेखि बिहानको 8 बजेर 5 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 5 मिनटदेखि 9 बजेर 23 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 23 मिनटदेखि 10 बजेर 40 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 40 मिनटदेखि 11 बजेर 58 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै 11 बजेर 58 मिनटदेखि दिनको 1 बजेर 16 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 1 बजेर 16 मिनटदेखि 2 बजेर 33 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 2 बजेर 33 मिनटदेखि दिनको 3 बजेर 51 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 3 बजेर 51 मिनटदेखि साँझको 5 बजेर 8 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले मलाई प्रेरणा मिल्नेछ र भिडियो अन्य धेरै व्यक्तिहरूसम्म पुग्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। लाइक गर्नलाई कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै आगामी दिनमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी समयमै प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका कुनै पनि सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले कुनै पनि बेला आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा सातौँ भावमा र तुला राशिमा रहेकाले दाम्पत्य तथा साझेदारीका विषयमा विशेष ध्यान दिनुपर्ने दिन देखिएको छ। जीवनसाथी वा सहकर्मीसँग विचार नमिल्न सक्ने खतरा रहेको छ। आज संयमित बाणी र धैर्यले परिस्थिति सहज बनाउन सक्नुहुनेछ। आज तपाईँले व्यापारिक निर्णय गर्दा हतार नगर्नु श्रेयस्कर हुनेछ। आध्यात्मिक चिन्तनले मनलाई सन्तुलनमा राख्ने देखिएको छ। संयम र सहकार्यले नै आजको चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। संयम भएर सहकार्य गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहने देखिएको छ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा छैटौँ भावमा रहेकाले आज सेवा, श्रम र प्रतिस्पर्धासँग सम्बन्धित विषय सक्रिय रहने देखिएको छ। स्वास्थ्यप्रति सचेत रहनु आवश्यक छ तपाईँलाई। विशेष गरी थकान र तनावबाट जोगिनुहोला। आज कार्यक्षेत्रमा परिश्रमको प्रतिफल ढिलो भए पनि सकारात्मक हुने देखिएको छ। निरन्तर परिश्रम कहिले व्यर्थ जाँदैन। समयले यसको मूल्य अवश्य पनि दिनेछ। तसर्थ निरन्तर प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन पञ्चम भावको चन्द्रमाले बौद्धिक क्षमता, सन्तान पक्ष र सृजनात्मक कार्यका लागि अनुकूलता प्रदान गर्ने देखिएको छ। अध्ययन, अध्यापन, लेखन, वाणी तथा सञ्चार क्षेत्रमा सफलता मिल्ने सम्भावना आज बलियो रहेको छ। बृहस्पति आफ्नै राशिमा भएकाले सही मार्गदर्शन आज तपाईँलाई प्राप्त हुने खालको योग पनि परेको छ। विवेक र ज्ञानको प्रयोग गर्दा भाग्य आफै सहयोगी बन्दछ। तसर्थ ज्ञान र विवेकलाई प्रयोग गर्नुहोस् आज भरपूर मिथुन राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा चौथो भावमा भएकाले मन भावुक र घर परिवारप्रति केन्द्रित रहने देखिएको छ। मातृसुख, गृह कार्य तथा आन्तरिक शान्तिको खोज गर्ने खालको दिन आज परेको छ। भावनामा बगेर निर्णय नगर्नु आज उपयुक्त हुने देखिएको छ। बाहिरी सफलताभन्दा भित्री शान्ति आज ठुलो उपलब्धि हो। तसर्थ भित्रको शान्तिलाई कायम राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन तेस्रो भावको चन्द्रमाले साहस, सञ्चार र प्रयास बढाउने खालको योग परेको छ। आज तपाईँका विचार र बोलीले अरूलाई प्रभावित गर्न सक्छ। आज नेतृत्व क्षमता पनि तपाईँको उभ्रिने खालको रहेको छ। भाइ बहिनी वा नजिकका व्यक्तिसँग सहयोगी सम्बन्ध आज बलियो बन्ने देखिएको छ। आत्मविश्वास र सकारात्मक सोच नै आजको सबैभन्दा ठूलो शक्ति हो। आत्मविश्वासका साथ अगाडि बढ्नु आज राम्रो हुनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन दोस्रो भावमा रहेका चन्द्रमाले धन, वाणी र पारिवारिक विषयमा विशेष केन्द्रित बनाउनेछ तपाईँलाई। बोल्दा शब्द चयनमा ध्यान दिन आवश्यक छ। आज बोलीको कारण केही विवाद हुन सक्छ, तसर्थ अनावश्यक विवादबाट टाढै रहनु राम्रो हुनेछ। आर्थिक लेनदेनमा सजगता अपनाउनुहोला। आज सजग भएर आर्थिक कारोबार गर्नु राम्रो हुनेछ। विदेश यात्राको भने आज राम्रो योग परेको छ। विदेशसँग सम्बन्धित रहेर कुनै काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँलाई आज लाभ मिल्न सक्छ। मितव्ययिता र विवेकले भविष्य सुरक्षित बनाउँदछ। यी दुईटा कुरालाई ध्यान दिनुभयो भने तपाईँको लागि आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा रहेकाले मानसिक सक्रियता बढ्ने देखिएको छ। आकर्षण र निर्णय क्षमता पनि राम्रै गरी वृद्धि हुनेछ आज। आत्मसम्मान र व्यक्तित्वमा निखार आउने दिन हो आज। तर अहङ्कारबाट टाढा रहनु नै आज हितकर हुनेछ। अभिमानको कारण आज सम्बन्धहरू बिग्रने खतरा भने देखिएको छ। सन्तुलन नै तपाईँको वास्तविक सौन्दर्य र शक्ति हो। तसर्थ आफ्नो भावनालाई सन्तुलित गरेर, नियन्त्रित गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन 12औं भावको चन्द्रमाले अन्तर्मुखी बनाउने सम्भावना बलियो छ। अरूका कुरा पनि सुन्ने प्रयास गर्नुहोला। केवल आफ्ना मात्रै भावना अभिव्यक्त गर्दा आज तपाईँलाई हेर्ने दृष्टिकोण मानिसहरूको बदलिन सक्छ। अनावश्यक खर्च, मानसिक चिन्ता वा एकान्त चाहना आज बढ्न सक्छ तपाईँमा। ध्यान, जप वा साधनाले मनलाई स्थिर बनाउने प्रयास गर्नुहोला आजको दिन। मौनता र आत्मचिन्तनले नयाँ ऊर्जा जन्माउनेछ। तसर्थ मौन भएर विचारपूर्वक मात्रै आज आत्मचिन्तन गरेर अगाडि बढ्नु राम्रो हुनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन 11औं भावको चन्द्रमाले लाभ, मित्रता र लक्ष्य प्राप्तिको सङ्केत दिने देखिएको छ। सामाजिक क्षेत्रबाट यहाँलाई सहयोग मिल्नेछ र नेतृत्वका पनि अवसरहरू आज प्राप्त हुने खालको योग देखिएको छ। पुराना प्रयासले आज सकारात्मक परिणाम दिन सक्छन्। पहिले गरेका कामहरूको परिणाम आज मिल्ने खालको योग परिरहेको छ। सही उद्देश्य र सही सङ्गतले सफलता सहज बनाउँदछ। तसर्थ उद्देश्य र सङ्गतलाई ध्यान दिनुभयो भने आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन दशौं भावमा चन्द्रमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहने देखिएको छ। पद प्रतिष्ठा र जिम्मेवारी बढ्ने दिन हो आज। वरिष्ठ व्यक्तिको विश्वास जित्न सक्नुहुनेछ आज तपाईँले। साथै मुद्दा मामिला र कागजातसँग सम्बन्धित कुनै काम गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रै रहेको देखिएको छ। इमान्दार कर्म नै दीर्घकालीन सम्मानको आधार हो। त्यसो भएर इमान्दारितालाई नत्याग्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन नौ भावको चन्द्रमाले भाग्य, धर्म र उच्च ज्ञानतर्फ झुकाव बढाउने खालको योग परेको छ। गुरुजनको सल्लाह आज लाभदायी हुनेछ। यात्राको सम्भावना पनि आज बलियो देखिएको छ। तर पुराना कुराहरू बल्झिन सक्छन् र पुरानो घाउले आज तपाईँलाई केही पीडा भने दिन सक्छ। मानसिक शान्तिको लागि आज ध्यान गर्नु, आध्यात्मिक कर्मतर्फ झुकाव राख्नु तपाईँको लागि राम्रो हुने देखिएको छ। विश्वास र सदाचारले भाग्यको ढोका खोल्दछ। तसर्थ आत्मविश्वासलाई भने डगमगाउन नदिनुहोला आजको दिन कुम्भ राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन अष्टम भावको चन्द्रमाले आज अलि संवेदनशील बनाउने खतरा देखिएको छ। गोप्य विषय परिवर्तन र आत्मविश्लेषणका सङ्केतहरू आज मिल्नेछन्। जोखिमपूर्ण कार्य आज टार्नु उचित हुनेछ। आज कुनै पनि प्रकारको जोखिम मोल्नु राम्रो छैन मीन राशिका महानुभावहरूको लागि। र आज तपाईँका शत्रुहरू पनि सक्रिय हुने खालको योग परिरहेको छ। धैर्य र आत्मबलले कठिन समयमा पनि हामी सहजतासँग अगाडि बढ्न सक्छौँ। त्यसो भएर धीर भएर आत्मबलका साथमा यो परिस्थितिलाई तपाईँले कुल्चने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँ सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि तपाईँले सफलता हात पार्नुहुनेछ। तसर्थ निरन्तर प्रयास गर्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। त्यसैले हजुरलाई यदि सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ, मलाई प्रेरणा मिल्नेछ र आगामी दिनमा पनि यो कामलाई मैले निरन्तरता दिन सक्नेछु। तसर्थ भिडियोलाई एक लाइक भने अवश्य गरिदिनु होला र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै आगामी दिनमा पनि राशिफलसहित दिनको बारेमा विस्तृत जानकारी, त्यो पनि सठिक जानकारी समयमै प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे भजोपते हे भजोपते हे भजो।